छ। यो बडो पेचिलो प्रश्न छ। बेलायतमा लिखित संविधान छैन, तर बेलायतमा संविधान छ। त्यसैले उनीहरू के भन्छन्, अलिखित संविधान भन्छ। दोस्रो, कुनै पनि पुरै लेखिएको संविधान संसारमा छैन र पुरै नलेखिएको संविधान पनि संसारमा छैन। दोस्रो पर्सपेक्टिभ क्लियर हुनुपर्ने। जस्तो न्युजिल्यान्डको, साउदी अरेबियाको, इजरायलको, बेलायतको रिटन कन्स्टिट्युसन छैन, तर त्यहाँ संविधान छ। अरू कैयौँ देशहरूमा संविधान छ, तर त्यहाँ संविधानवाद छैन, संविधान हुँदैन, संविधानवाद हुँदैन, the constitution हुँदैन। त्यसैले सबभन्दा मेजर कुरो के रहेछ भने त्यो देशको जनता कति शिक्षित, कति प्रशिक्षित, कति लोकतान्त्रिक, कति टोलरेन्स भएका, कति भिजन भएका छन्, त्यसले त्यो देश मापन हुँदो रहेछ। संविधान कस्तो छ भनेर मात्रै मापन हुँदो रहेछ। अहिले हामी धेरै ठाउँमा भन्दा हाम्रो संविधान उच्च कोटिको छ, एकदम राम्रो छ भनेर गर्व गर्छौँ। त्यो उच्च कोटिको संविधानबाट निम्न कोटिको गभर्नेन्स किन भयो? संविधान त्यही हो। हामीसँग इन्डिपेन्डेन्ट जुडिसियरी छ, त्यो जुडिसियरीले यो संविधान उल्लङ्घन भयो भने यसको इन्फोर्स त गर्नुपर्छ नि, गर्छौँ पनि भन्छन्, गरेर बसेका पनि छन्। त्यो हेर्दाखेरि अदालतलाई त्यो पावर पनि छ, फाइनल अथोरिटी पनि छ। अदालतभन्दा ठुलो शक्ति यो संविधानमा फाइनलिटीको हिसाबले अर्को देखिँदैन। तर हामी किन सन्तुष्ट छैनौँ भन्दा हामीले खोजेको जुडिसियल कल्चर यो संविधानबाट हामीले सिर्जना गर्न सकेनौँ। अब यो संविधानको डिफेक्ट हो कि हाम्रो कल्चर हो? र कतिपय कुरा के हुँदो रहेछ भने लिखितभन्दा अलिखित संविधान बलियो हुँदो रहेछ। जस्तो हाम्रो सोसाइटी भनौँ, उदाहरणको रूपमा महिला र पुरुषको बारेमा मैले कुरा गर्छु। यो संविधानमा त हरेक कुरो समानता छ नि महिला र पुरुषको, तर किन महिला पुरुषको समानता छैन त हाम्रो? किन ड्रेसमा फरक छ, विचारमा फरक छ? हामी प्याट्रियार्कल भन्छौँ होइन, असमानता छ त्यहाँभित्र, कोही सिनियर छ, कोही जुनियर छ, किन भयो? वाइ भन्दा there is more important is social and cultural constitution, सामाजिक र सांस्कृतिक संविधान। यही संविधानको त्योभन्दा ठुलो पार्ट बाँकी छ। इकोनोमिक कन्स्टिट्युसन, यसले सिम्पल कर लगाउने, करको दर बढाउने घटाउने र अलिकति इकोनोमिक कुरा बताउने बाहेक बाँकी इकोनोमी केले चल्छ? हाम्रो साधन स्रोत, हाम्रो विचार, हाम्रो योजना, हाम्रो फाइनेन्सियल सिस्टम्सहरू, इन्स्टिट्युसन्सहरू त्यसले चल्छ। अब यो संविधान अनुकूल पनि छन्, संविधान अनुकूल भएको पनि छैनन्, किनकि हाम्रो संविधानले भनेको खोजेको समाज त सिर्जनै भएको छैन। त्यसकारण कहाँनिर छ त यो ठुलो प्रब्लम भन्दा यसको प्रब्लम हुँदो रहेछ कन्स्टिट्युसनल कल्चर, संवैधानिक संस्कृति हामीसँग कस्तो छ। यदि त्यो संस्कृति रिच छ, it's fine. र कतिपय अवस्थामा मैले कैयौँपल्ट भनेको छु, नागरिकताको सवाल यो दुनियाँभर हुँदा यो संविधान पल्टाउने चलाउँछ, मुद्दा पर्छ सर्वोच्च अदालत। नेपालमा नागरिकताको सवाल केही पनि हुँदै होइन, त्यो एउटा परिपत्रले पनि धान्न सक्छ यो संविधान भएपछि, तर त्यो पोलिटिकल्ली सल्भ नगरिकन, त्यसलाई अन्डरस्ट्यान्डिङ नगरिकन समस्या आउँदैन। महिला पुरुषको त्यही छ, आदिवासी जनजातिको इस्युजहरूको बारेमा त्यही छ, सीमान्तकृत व्यक्तिहरूको हक अधिकारको बारेमा त्यही छ। किन कहाँनिर हामी चुक्यौँ त भन्दा जरो कहाँ पुग्दो रहेछ भने पोलिटिक्समा पुग्दो रहेछ, जरो रिसोर्समा पुग्दो रहेछ, इकोनोमीमा पुग्दो रहेछ, त्यो इकोनोमिक डिस्ट्रिब्युसनमा पुग्दो रहेछ, कस्तो किसिमको डिस्ट्रिब्युसन प्याटर्न छ। र हामीले अहिले आजको नेपाललाई मैले हेर्ने हो भने हामी सबै नेपाली ऊ विरोधी छौँ, समृद्धिको विरोधी छौँ। हामीले भन्दा एकदम समृद्धिको कुरा गर्छौँ, तर हामी समृद्धि विरोधी छौँ। समृद्धिलाई सेन्टरमा राखेर नेपालको कुनै पनि ल इन्क्लुडिङ the कन्स्टिट्युसनको एनालिसिसै भएको छैन। कुन कुन लले गर्दा समृद्धिमा, law and poverty, law and development होइन, ल एन्ड इकोनोमिक डेभलपमेन्टको अध्ययन हामीले गऱ्यौँ भने बल्ल हामीले बुझ्छौँ कि पहलहरू कहाँ कहाँ छन्। मैले समृद्धि विरोधी भन्नु किन भनेको भन्दा कुनै मान्छे हाम्रो सुरुदेखि नै पढाइ के भयो होइन, बुर्जुवा शिक्षा मुर्दाबाद भन्नेतिर गयो। हेर्नुहोस् है, हाम्रो पढाइ के हुनुपर्छ? हामी सम्पन्न हुनुपर्छ। बच्चा बच्चीलाई सुरुबाट नै नेपाल गरिब देश हो भनेर पढाउनु हुँदैन। नेपालसँग बहुत धेरै सम्भाव्यताहरू छन्, ती सम्भाव्यता हरेक नागरिकले यसरी युज गर्न सक्छ भनेर सुरुमै ओरिएन्टेसन, फ्यामिलीको ओरिएन्टेसन के हुनुपर्छ भन्दा पोजिटिभ ओरिएन्टेसन हुनुपर्छ। अब म एउटा भनौँ, कम्युनिस्ट पार्टीहरूको प्राय उसमा त्यो केन्द्रीय सम्मेलन हुन्छ नि, प्रमुख दुश्मन डिक्लेयर हुन्छ, प्रमुख मित्र डिक्लेयर हुँदैन। फिलोसफिकल्ली दुश्मन खोजेर हिँडेर देशको विकास हुन्छ? देशको विकास त कहाँनिर मेरो सम्भाव्यता छ, म कुन फर्को माऱ्यो भने यो देशको विकास हुन सक्छ भनेर थटफुल्ली अगाडि जानुपर्ने। र कहिले कहिले एउटा उसमा मैले कार्ल मार्क्सलाई पनि भने, डाक्टर साहब कार्ल मार्क्सको सबै कुरो राम्रो हो, तर कार्ल मार्क्सले जुन कुरो भन्नुभयो संसारभरिका मजदुरहरू एक हो, त्यो सन्दर्भ एक ठाउँमा ठिक छ, तर सँगसँगै संसारभरिका बुद्धिजीवीहरू एक नभएसम्म यो संसार ब्युटिफुल बन्दैन। पर्सपेक्टिभ नै चेन्ज गर्नुपर्ने स्थिति छ। Not only the labour but also the मालिक, अनर पनि एक हुनुपर्छ। सबैको एउटा सोच डेभलप हुनुपर्छ, हार्मोनियस तरिकाले जानुपर्छ। अब हुन त यो हार्मोनी भन्ने चिज कतै बढी आइडियलिस्टिक हुन्छ कि, त्यो पनि समस्या हुनसक्छ। कन्फ्लिक्ट स्वभाव हो, त्यस कारण त्यो स्वभावलाई ब्यालेन्स गर्ने भन्ने पनि हुनसक्छ, यसको एउटा अर्थ। तर मलाई के लाग्छ भने जसरी पोलिटिकल्ली, सोसल्ली, इकोनोमिकल्ली पोजिटिभ भाइबबाट सबैलाई मित्रवत व्यवहार गरेर देशको सम्पूर्ण परिस्थिति बुझेर यो देशलाई पहिला चिन्न पर्ने अवस्था रहेछ। र त्यसैले मैले आजकल सधैँ भन्ने एउटा वर्ड छ, नो your country first. तपाईँ आफ्नो देशलाई चिन्नुहोस्, पहिला आफूलाई चिन्नुहोस्, आफ्नो सम्भाव्यताको पहिचान गर्नुहोस्, अनि बल्ल त्यसको आधारमा तपाईँ ल बनाउनुहोस्, त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्, एजुकेसन दिनुहोस्। अब मान्छे के हुँदो रहेछ भने सुपरफिसियलले लाग्दो रहेछ,